फेरि लिउँ अलिकति। ओम विजयाय नमः। भो विजयदेव गणेशराज पुष्पाणि निवेदयामि समर्पयामि। यो कलशमा हालिदिनु। प्रसन्नो वरदो भव। अतम जल गन्धम चन्दन क्षेत्रमक्ष पुष्पं फुलपाती नमः समर्पयामि। नन्दा नन्दी वासुष्ट वासिष्ठी वासुदेवश्च भार्गवी। बिस्तारै पहिले चन्दन टक्क लगाइदिने। ओम नन्द श्री नन्दाय नमः चन्दन। त्यसपछि फुलले यसो अलिकति एउटा फुल छेउमा टाँसियोस्, पुष्प फुलपाती। ओम नन्द।
यहाँ चाहिँ कन्या केटीलाई है श्राद्धको दिन है टिका लगाएर चाहिँ पैसा दिने दस्तुर गरेको छ है, दक्षिणा। त्यही भएर चाहिँ कन्या केटीहरू बोलाएर राखेको। र यसै बिचमा हाम्रो बेहुली दिदी पनि बस्नुभएको छ, यता सबैभन्दा ठुलो हुनुहुन्छ। उहाँ चाहिँ अब बेहुली आजको बेहुली हल्दीको दिनको बेहुली है। बेलुका चाहिँ हल्दी छ, हेर्नु नबिर्सिनु होला। यही भिडियोमा अन्तिमसम्म हेर्नुभयो भने हेर्न सक्नुहुन्छ हजुरहरूले है।
बोलम भयो।
र यसै गरी गरिँदैछ होइन।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि।
यो चाहिँ यतापट्टि चाहिँ कसर गुड चामलहरूको पिठोको है बनाएर कसर बनाएको हुन्छ है बिहेको दिन।
त्यो पत्तामा पूजा गर्न लाउँ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः। खोइ यो अध्यायको अक्षता खोइ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति त्यो होइन।
र यसै गरेर हाम्रो यहाँ हुनुहुन्छ जति पनि हुनुहुन्छ अहिले घरमा है, फ्यामिली मेम्बर मात्रै हुनुहुन्छ होइन।
बृहस्पति ददातु। त्यसपछि माटो खने जस्तो गर्न लाउँ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते।
र यसै गरी यता जेठी दिदी हुनुहुन्छ, उता ठुलो फुपू दिदी हुनुहुन्छ है।
दारुमा चक्कुले यसो जस्तो गरौँ।
र बेहुलीको छेउको चाहिँ फुपू दिदी हुनुहुन्छ है।
सर्वमङ्गल शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते।
र बेहुली को भनेर चिनिसक्नुभयो है। सानो सानो नानीहरूको छेउमा बस्ने गोरी न गोरी भएको है दिदी चाहिँ बेहुली नानी दिदी हो है।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा। दुईटा सानो सानो है। दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
र यसै गरी बेहुलीको आमा चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि बेहुलीको आमा चाहिँ त राइटपट्टि है हुनुहुन्छ, उभिरहनु भएको छ सानो नानीको यतापट्टि राइटमा।
त्यो भइहाल्छ। डल्लो गोलो बनाउने हो कि लामो बनाउनु पर्छ। यहाँ बाँध्नुपर्छ, पोको बाँध्नुपर्छ, लुक खाने होइन।
र यसै गरेर जति पनि हुनुहुन्छ है सबै दिदी बहिनी है आफन्तहरू मात्रै हुनुहुन्छ है।
सर्व शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते।
र म एक एकजना गरेर चिनाउनु त सक्दिनँ होइन, हुनुहुन्छ। र यो भिडियोकै अन्तिममा चाहिँ हल्दीको दस्तुर गरिएको छ, हेर्नु नबिर्सिनु होला भिडियो। त्यसै गरेर भोलि अर्को सेकेन्ड पार्ट चाहिँ, थर्ड पार्ट चाहिँ आउँदैछ बिहेको है। त्यहाँबाट चाहिँ फोर्थ पार्ट आउँछ आउँदैन थाहा छैन है। र थर्ड पार्ट चाहिँ आउँदैछ हल्दीको बिहेको, हेर्नु नबिर्सिनु होला। यहाँ चाहिँ कन्या केटीलाई टिकाहरू लगाइसकेर है यसरी दही दिने चलन रहेछ होइन। र अलिकति डिफ्रेन्ट छ यो बिहे चाहिँ है, मैले देखेको भन्दाखेरि चाहिँ
मामाको
हजुरहरूलाई के कस्तो लाग्यो है अन्त त हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
मामा बेहुली नानी पछाडि।
यसैमा बेहुली चाहिँ एकदम एक्साइटेड भएर है देखिरहेको छु होइन। र यस्तै हो है। यता चाहिँ जेठी दिदी हुनुहुन्छ है, बेहुलीको जेठी दिदी। यतापट्टि आन्टी हुनुहुन्छ, यता पल्लोपट्टिको तल्लोपट्टिको आन्टी हुनुहुन्छ है। र बाबा हुनुहुन्छ, बेहुलीको बाबा जानुभयो ओह्रालो होइन। त्यसै गरी यता गुरुजी हुनुहुन्छ, पण्डित गुरुजी।
पकाउँदाखेरि त्यही चुलो लिप्ने हो वास्तवमा
ए नतार्न तरिका।
यहाँ
गरेर भएन, घर भएर बिहे
यता यसै गरेर कसार चाहिँ यस्तो हुन्छ गुडको बार चाहिँ। यो चाहिँ मैले पनि फर्स्ट टाइम मेरो लाइफमा देखेको है, मैले देखेको थिइनँ। र यता चाहिँ श्राद्ध गर्नु परेको थियो है, बाबाले श्राद्ध गर्नुभएको थियो।
सलाद छोपेर है सामानहरू उठाउने प्रक्रिया सुरु भइरहेको छ।
यहाँ चाहिँ मेरो वाइफ हो होइन। यहाँ चाहिँ सरसफाइ हुँदैछ है एकदम।
अन्त हाम्रो सानो भाइ चाहिँ यहाँ नानी चाहिँ एकदम टिका उकाउनुमा एकदम पर्फेक्ट भइरहेको छ होइन।
मेरो छोरालाई हेर्नुहोस्, आम्मा।
एकछिन त कस्तो भयो, कस्तो भयो तिम्रो त अन्त नाची नाची गर्ला जस्तो गर्यो त अन्त। ओछ्यानमा हो अब उसलाई चाहिँ खास फोन चाहिएको हो। हेलो गाइस, म चाहिँ मामाहरूकोमा कुकर र खाना पकाउने चुल्हा लिनु गइरहेको छु है। अन्त अब त्यहाँ जाँदैछु। यहाँको दृश्य चाहिँ अगाडि यस्तो हुन्छ है, बस्तीको दृश्य चाहिँ यस्तो छ। यहाँको जग्गा त्यस्तो छ है, रोड चाहिँ अब घर घरमा यसरी पुगेको हुन्छ हो। आज दिदीको हल्दीको दिन है। म चाहिँ कुकर र खाना पकाउनु लागि चुल्हा लिनु गइरहेको छु मामा घरमा हो।
जेठा मामाकोमा। मामाको घर चाहिँ म पुग्न आँटेँ गाइस है, यहाँ अगाडि छ है। अब त्यहाँबाट 10 लिटर कुकर र चुल्हा लिएर जानुपर्ने छ। आज हल्दीको दिन है। अब कुकरमा चाहिँ खाना दाल पकाउनुको लागि हो। अब यहाँबाट हेरेर लिएर जानुपर्ने छ। यहाँ अगाडि हो मामाको घर। अगाडि चाहिँ मकै एकदम लगाउनु भएको रहेछ है, कसले लगाउनु भएको है। यो एरिया वाइज हुन्छ है, आफ्नो आफ्नो एरिया हुन्छ। यहाँ चाहिँ गाउँ मजाले है पाकिसकेको रहेछ है, एक दुईवटा रहेछ होइन गाउँ, यस्तो गाउँबारी यस्तो हुन्छ। अनि यहाँ अगाडि पनि सबैजनाले गाउँहरू रोप्नु भएको रहेछ है। मामा घर चाहिँ यही हो है। र अब म यहाँभित्र जाँदैछु, को हुनुहुन्छ होला। हेलो गाइस, अब यहाँ चाहिँ अब कसर बाँड्नु सुरु भइरहेको छ है, म देखाउँदैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, कसर बाँड्नु, बिहेको हल्दीको दिन कसर बाँड्ने गरेको छ है। त्यसैले म देखाउँदैछु हजुरहरूलाई सबैलाई कस्तो हुन्छ नेपालमा कसर बाँडेर है, कसरी बिहे हुन्छ, कस्तो हुन्छ सबै देखाउने छु हजुरहरूलाई है। भिडियो चाहिँ मेरो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर आउनेछ हो, सबै हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ है, कसर बाँडेर है सुरुवात गरिसक्नु भएको छ है। यहाँ दिदीहरू सबैजना बस्नुभएको छ, घरकै फ्यामिली हुनुहुन्छ हो। यहाँ चाहिँ माथि उकालो गुड पाकिरहेको छ। यहाँ चाहिँ गुड मजाले बनाइरहनु भएको छ। यहाँ चाहिँ कसर गर्नुभएको छ। यहाँ हेर्नुहोस्, कसर बाँडिरहनु भएको छ सबैजना दिदीबहिनीहरूले हो। दिदीहरू भनौँ, दिदी भाउजू फुपू हुनुहुन्छ हो। अन्त यता यहाँ चाहिँ यसरी हजुर हजुर खै यो फोनमा खै
ब्लग बनाएको अब हामीले त्यसमा चाहिँ उयो गर्नुपर्छ हो,
ठिकठाक हो। ए हजुर हुन्छ।
त्यतापट्टि कसर गर्नुहुँदै थियो भने यहाँ चाहिँ सेलरोटी पकाउँदैछ है। यहाँ चाहिँ एक फन्के मात्रै हुन्छ है, दुई तिन फन्के चाहिँ हुँदैन। यहाँ नेपालमा चाहिँ एक फन्का रोटी मात्रै हुन्छ। त्यसैले है बेसी मुछ्नु भएको छ, धेरै टाइम लाग्यो है। गरम छ त्यस्तै है, घाम आएको छ त्यस्तै हो, त्यही कारणले गर्दा धेरै टाइम लाग्यो अलिकति। यहाँ माथि छतमा चाहिँ हल्दी लगाउने हो है। र यहाँ सानसाना भैयाहरू आउनुभएको छ, उहाँहरूले चाहिँ अघिदेखि गर्नुभएको है। र एकछिन गर्दै गरेको जस्तो गर्नुहुन्छ, त्यहाँबाट फेरि हराइहाल्नुहुन्छ, कता जानुहुन्छ है। र अघिदेखि देखेको है, धेरै टाइम लगाउनु भयो यहाँ भैयाहरूले। तर एउटा चाहिँ दामी बनाउनु भएको छ है। अन्तिमसम्म भिडियो हेर्नु पर्नुपर्छ हजुरहरूले है। र बेहुली नानीलाई पनि लास्ट अन्तिममा पुरै भिजाइदिनु भएको रहेछ है। कसले भिजाइदिनु भएको छ के हो है, त्यो हेर्नको लागि पनि हजुरले भिडियो नछुटाइकन हेर्नुपर्ने छ है। र अनि मात्रै मजा आउँछ। र पनि सेलरोटी चाहिँ हेर्नुहोस् है, उहाँ बाहिर पोल्दै गरेको एक फन्का मात्रै हुन्छ यस्तो नेपालमा।
ऊ त्यो यसको
यो चाहिँ अचार हो, धेरै जस्तो लाग्यो मलाई, धेरै बनिएको छ अचार चाहिँ। र यता मेरो भाइ यी सबैजना है चेलीबेटीहरू गफ गरेर बसिरहनु भएको छ। एकदम रमाइलो हाँसी खुसीको दिन भइरहेको छ। र यहाँ चाहिँ बेहुला बेहुलीको लागि है दुबोको माला तयारी हुँदैछ। एकदम सबैजना है आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यहाँ पनि
के
यहाँ भाइहरूलाई पनि हावाले गर्दा काम गर्नु दिएको छैन। र यसै गरी है बेहुला आउँछ भन्ने प्रक्रियामा है वेटिङ गरिरहेको छ सबैजना। र बेहुला चाहिँ आइपुगेको छैन है, साह्रै लेट गर्नुभयो दादाले पनि है। बेहुली पनि एकदम एक्साइटेड, यता हेर्नुहोस् त एकदम एक्साइटेड है।
यता हेर्नु अँ सर्ट निकाल्छु ल।
अन्त हातमा मेहेन्दी लगाएर चाहिँ चटक्क बस्नुभएको छ। यता दिदीहरू हुनुहुन्छ हो, यता बहिनीहरू घरमा यसरी सजावट गरेको छ।
ए।
यता मेरो वाइफ उकालो जाँदै हुनुहुन्छ है। र यसै गरी घरका सबै मेम्बरहरू है यहाँ छतमा पनि बस्नुभएको छ है र मिलाउने मिलाइरहनु भएको छ। र छतमा चाहिँ एकदम कार्यक्रम स्टार्ट गर्नुको लागि हामीले बेहुला चाहिँ पर्खिरहेको छौँ है। र यसै गरी बेहुली चाहिँ एकदम तयारीमा एकदम welcome गर्दै है बसिरहनु भएको छ। अन्त यसै गरेर एकदम तयारी है। र यहाँ फ्यामिली फोटो पनि लिन गइरहेको छ है। सबैजना आफ्नो वाइफहरू लिँदै है, लिएर गएर यहाँ फोटो खिच्नु भइरहेको छ है। र सानसाना बहिनीहरू पनि एक्साइटेड हुनुहुन्छ। र घरको यो चाहिँ सिटिङ रुम हो है। र घरमा चाहिँ यस्तो भइरहेको छ, नानीदेखि लिएर ठुला ठालादेखि लिएर सबै खुसियालीमा रमाइरहनु भएको छ। र यसमा चाहिँ म हल्का र मेरो वाइफ र दिदी म पनि फेरि आएको छु है।
यहाँ चाहिँ बेहुलालाई welcome गर्नुको लागि है, लिन जानुको लागि चाहिँ अब बेहुला साहबलाई चाहिँ
र यसै गरी welcome गर्दै है हामी बेहुलालाई लिन भनेर यहाँ हेर्नको लागि यहाँ माथि पनि टन्नै हुनुहुन्छ है, बसिरहनु भएको छ। यसै गरी यहाँ तल पनि बस्नुभएको छ।
यहाँ चाहिँ बेहुलालाई welcome गर्नुको लागि यहाँ माथि ड्याम्मै बस्नु भएको छ हो।
हेर्नुहोस् है, उकालो नदेखेको मात्रै है, धेरैजना हुनुहुन्छ भनेर फर्किथिएँ।
त्यहाँबाट यहाँतिर यहाँ लिनु जानुभएको छ पर हो।
र यसै गरी बेहुला चाहिँ आइपुग्नु भएछ है।
बेहुला साहबलाई लिनुको लागि म पनि
र अब लिनु जाने कार्यक्रम सुरु भयो है। र बेहुला चाहिँ उहाँ हुनुहुन्छ है, उहाँ बिचको बुकेमा फुल बोक्नु भएको है। र यसै गरी अब हामी घरतर्फ जाँदैछौँ।
अन्धकारमा निक्लिन्छ नि।
बेहुला चाहिँ देखिसक्नुभयो, उहाँ हुनुहुन्छ विकास है। र बेहुली चाहिँ उहाँ हुनुहुन्छ है। बेहुला बेहुलीको म्याचिङ पनि ठिकठिकैको छ, राम्रै छ, सबैभन्दा खुसी हुनुहुन्छ है। त्यही नै हाम्रो सबैभन्दा ठुलो कुरा हो है। र यसै गरी हल्दीको यहाँ देख्नुहुँदैछ है, हल्दीको कार्यक्रम लास्ट अन्त्यमा हुनेछ है। र बेहुलीलाई चाहिँ आज यति राम्रो देखेको छ, यति राम्रो देखेको छ है, के भन्नु र, स्वर्गको अप्सरा भन्दा पनि कम हुनुहुँदैन है हाम्रो दिदी है। र उहाँको छेउमा बस्नुभएको आमाको मुहार हेर्नुहोस् र हँसिलो पनि छ, सुख अब हुन्छ नि, सुख पनि छ दुःख पनि छ भनेको चाहिँ मिसिएर बसेको जस्तो देख्छु है। माया लागेर आउँछ हरेक कुरा देख्दा है। र यसै गरी यो कार्यक्रम चाहिँ मेरो पनि पहिलोचोटि हो है। र मैले यस्तो कार्यक्रम कहिले पनि देखेको थिइनँ है। र मेरो लाइफमा चाहिँ फर्स्ट टाइम नेपालमा आएर नै यो खालको कार्यक्रम देखेँ है। बिहेमा चाहिँ म धेरैचोटि गएँ है, तर देखेको थिइनँ। त्यसै गरी यो फोटो खिच्ने कार्यक्रममा बेहुला बेहुलीको बेहुलाको तर्फबाट जुन चाहिँ क्यामेराम्यान आउनुभएको थियो है, उहाँले फोटोसुट गर्दाखेरि यो देखेको है। र यसै गरी यहाँ सासू ज्वाइँ पनि एकदम एक्साइटेड भएर है आउनुभएको छ नाचगान गर्नुको लागि है। र यता हुनुहुन्छ है, यता मटिपट्टि हुनुहुन्छ है, यता यहाँ पूर्णिमा बहिनी हुनुहुन्छ है। र बेहुला दादा पनि एकदम हँसिलो है, फुर्तिलो हुनुहुँदो रहेछ है एकदम। र सासु आमा पनि एकदम फुर्तिलो हुनुहुन्छ है। सासु आमा त अब कुरै छोडिदिनु, 3 बजी 2 बजी राति उठेर पूजा गर्नुहुन्छ है। र यसै एकदम फुर्तिलै हुनुहुन्छ है। र यहाँ जति पनि हुनुहुन्छ है घरको मेम्बरहरू हुनुहुन्छ। ल नाचगान हेर्नु
सानो सुत्या छैन त नि।
छ।
कसको फोन आइरह?
म त क्याब खोल्छु है।
सकाइदिइहाल्यो एउटाले।
यताबाट खिच्नु न, राम्रो आउँछ।
अलिकति यसकालु त। भयो भयो भयो। ए अझै तपाईँकै छाया आइरहेको छ सिधै त्यहाँ।
ल ल ल ल।
लाउनु न, फोटो खिच्नु।
ल ल,
ल।
फोटो हान्नु न।
अलि मजाले खिच।
अब खोइ अन्त अघि त देखिन त के अरे।
भाइ बाँकी नै छ।
भाइ पनि निकालिदिनु।
ए, फोटो खिच्ने हो।
अँ।
खिचेन।
ए छोडिदियो लास्टमा ल अझै एकखेप।
भयो खै यता भयो बाबु, कति लगाएकै आजै भनेर क्या हो? चित्त बुझेर के त्यसले लगाएको, त्यो बेला हातले लगाइदियो।
ल।
खुट्टा।
बिनिसा लगाइदिएछन्, कसले हो?
आफैलाई आयो कस्तो।
ल अझै एकचोटि। हो, ल भयो। हातमा लगाइदिँदैछ ऊ।
जमै अब त।
सुपारी दाना।
यता हो।
कुटुमा कुटु।
इमान्दारी केटोलाई दिदीको मगनी भइसक्यो मेरै पालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ। यो महिनामा बिहे नगरी बाँच्दैन।
मिटिने।
भयो।
होइन।